अब यो यस्तो साउनमा सुन पक्रा पर्यो हैन, भदौमा सहमति भयो, असोजमा चाहिँ छानबिन समिति बन्ने भनेपछि त्यसले के बुझियो भन्दाखेरि भने यो अलिकति चाहिँ प्रतिपक्षलाई विश्वासमा लिएर जानका लागि एउटा चाहिँ रङ्गीन टालोको व्यवस्था गरियो हैन। तर रङ्गीन टालो भनिराखेर मात्रै पनि म त्यसलाई त्यसरी भनिरहन चाहन्न। सबै राजनीतिक दल एक ठाउँमा आएर सहमति भएको कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। तर सहमतिलाई सिधा सिधी व्याख्या गर्नुभयो भने सहमतिमा साउनमा पक्रा परेको सुनलाई भदौमा सहमति गरेर असोजमा चाहिँ छानबिन समिति बनाउने होइन, उच्च स्तरीय एउटा समिति बनाउने उल्लेख नगरिकन जाँचबुझ आयोग बनाउने भनेको छ। त्यसको अर्थ के हो भने साउनमा पक्रा परेको सुनको सन्दर्भमा चाहिँ सीआईबीले जुन छानबिन गरिरहेको थियो छ, त्यो छानबिनलाई नै अगाडि बढाउने कुरामा अन्तत प्रतिपक्ष पनि सहमत भएर आयो। त्यसकारण सरकार केमा सहमत भयो भन्दा हामी केमा, तपाईहरुलाई म एउटा स्मरण गराउन चाहन्छु, संसदमा केही दिन अगाडि खुल्ने भयो कि भने जस्तो गरेको बेलामा मैले बोलेको मध्येको एउटा वाक्य म सम्झिन्छु। त्यसमा मैले के भनेको थिएँ भने छानबिन आयोग बनाउने हो भने हामीहरूले स्थापित गरेका यत्तिका संस्थाहरू, राज्यका निकायहरू जसलाई अविश्वास हामी गरिरहेका छौँ, विश्वास गर्न सकिरहेका छैनौँ, विश्वास गर्न किन सकिरहेका छैनौँ, त्यसमा चाहिँ छानबिन आयोग बनाउन बरु भनेको थिएँ। अन्तत हामी कहाँ पुगेका छौँ भन्दाखेरि भने समग्रमा नेपालमा यसरी चाहिँ सुन आउने प्रक्रिया कसले ल्याउँछ, यो समग्र विषय के हो, विगतदेखि वर्तमानदेखि छानबिनका कुरामा कमजोरी कहाँ छन्, छानबिन गर्ने निकायहरूको कमजोरी के भएको छ, यो समग्र कुरा छानबिन गर्ने कुरामा चाहिँ के भयो भन्दा एउटा जाँचबुझ आयोग बनाउने भन्ने कुरा भयो। कहिले भन्दा सीआईबीले 100 किलो भनिएको जुन सुन हो, जो पछि गाल्दै गर्दा जसको आकार कम देखियो, त्यो सुन साउनमा पक्रा परेको सुनको सन्दर्भमा सीआईबीले गर्ने छानबिनलाई पर्खेर भरोसा गरेर सीआईबीलाई सघाएर जाने भन्ने कुरा हो। र यसमा मैले तपाईँहरूलाई के आग्रह गर्छु भने त्यो बेलादेखि आखिर अन्तत आएर सहमति हुँदै गर्दा त सीआईबीले नै छानबिन गर्ने गरी नै हामी सहमतिमा पुग्यौँ नि त। आयोग बनाउने भनेको त समग्र सन्दर्भमा आयोग बनाउने, नीतिगत रूपमा चाहिँ किन यो भइरहेको छ भन्ने कुरामा बनाउने कुरा ठिक हो। यसलाई न सरकार झुकेको भन्न मिल्छ, न प्रतिपक्ष चाहिँ गल्यो भन्न मिल्छ। भन्दै गर्दा एक थरीले सरकार झुको भनिदिने, अर्को थरीले प्रतिपक्ष गल्यो भनिदिने, त्यो भन्दा पनि सत्ता र प्रतिपक्ष एकै ठाउँमा आएर समग्र सुनको चाहिँ आयात भइरहेको, तस्करी भइरहेको सन्दर्भमा गहिराईमा चाहिँ राज्यले अनुसन्धान गर्नुपर्छ भन्ने ठाउँमा पुगेका छन्। र हामीले चाहिँ सानो विषय आयो, ठुलो विषय आयो, हरेक विषयमा संसद अवरुद्ध गर्ने जुन कुरा छ, यो परम्परा चाहिँ अन्त्य हुनुपर्छ भन्ने म आग्रह गर्छु। किन भन्दाखेरि भने अनुभवी भनिएको पुरानो दल ऊ पनि संसद अवरोध गर्छ, भर्खर आएको नयाँ दल नयाँ ढङ्गले जान्छौँ भनेर भनेर शपथ दिएर आएको दल पनि बीचबीचमा चाहिँ संसद अवरुद्ध नबुझी पनि अवरुद्ध गरेको हामीले हेरेकै हौँ। त्यसकारणले यो खालको गतिविधि नगरेर अब चाहिँ गहिरोसँग चाहिँ विषयवस्तुलाई संसदमा राख्ने, जे जे विषय छन् गम्भीरतापूर्वक राख्ने निष्कर्षमा यहाँ पुग्नुपर्छ। र अहिले चाहिँ सरकारले यो सीआईबीले गर्दै गरेको छलफल जुन छ, अनुसन्धान जुन छ, त्यसमा चाहिँ एकजना ठुलै पार्टीका नेता, पार्टीका पदाधिकारी, अब कुन पार्टीको पनि मलाई सम्झना भएन, तर यो संसदको पूर्व सभामुखै भएर बस्नुभएको व्यक्तित्व, उहाँको चाहिँ कैयौँ पटक अनि उहाँका सुपुत्रको चाहिँ सयौँ पटक तस्करहरूसँग टेलिफोनमा संवाद भएको भन्ने कुरो तपाईँहरू मार्फत, मिडिया मार्फत बाहिर आएको छ। र अब त्यो अनुसन्धान गर्दै गर्दाखेरि त्यो विषयलाई पनि नछोडिकन अनुसन्धान गर्ने कुरामा जानुपर्छ। यद्यपि त्यो 100 किलो सुनसँगको प्रकरणभन्दा फरक हो, तर जालो त तस्करी के हो नि त। त्यसकारणले उहाँहरू निर्दोषै हुनुहुन्छ भने पनि उहाँहरूलाई निर्दोषिता प्रमाणित गर्नका लागि छानबिन गर्ने निकायले चाहिँ दायरामा चाहिँ लिएर बिल्कुलै गलत हो। अहिलेको गृहमन्त्रीलाई केवल एकजना व्यक्तिका रूपमा को हुनुहुन्छ भनेर सोच्नुहुन्न। उहाँको गृहमन्त्री मन्त्रालयले गरिरहेको कुरा या गृह मन्त्रालयसँग आबद्ध रहेका चाहिँ प्रहरी प्रशासनले गर्दै गरेका कुरा केवल एकजना नारायण काजीजीले गरिरहनु भएको छ। सबै भएका राम्रा कुरा, भ्रष्टाचारको फाइल खोलिएर गरिएका कुरा सबै नारायण काजीजीले राम्रो गर्नुभएको एक्लै त्यो पनि होइन। त्यहाँ भएका कमजोरीका कुरा सबै नारायण काजीजीको मात्रै जिम्मेवारी होइन। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीले व्यक्ति गृहमन्त्री को हुनुहुन्छ भनेर हेर्दैन। नेपाली काङ्ग्रेस पार्टी आफू पनि सरकारमा छ। यो सरकारले भ्रष्टाचारको फाइल खोल्नुपर्छ, खोलेर जानुपर्छ। त्यसका लागि आवश्यक कानुनहरू विगतमै हामीले निर्माण गरेर तर्जुमा गरेर राखेका छौँ। यही संसदबाट पारित गरेर कानुन बनाउने नेतृत्व सबै काङ्ग्रेसले गरेको हो। त्यसकारण अहिले अनुसन्धान भइरहेको कुरामा व्यक्ति बदल्ने, फलानु हटाउने भन्ने कुरा बिल्कुल गलत छ। अझै चर्चामा आउँदै गर्दा प्रहरीको कुन निकायको कसलाई, पार्टीको कसले भन्नु पर्यो, सरुवा गराउने, हटाउने भन्ने सरकारले नियमित रूपमा गर्ने विषयसँग नेपाली काङ्ग्रेस पार्टी कसैको पनि कुनै प्रहरी अधिकारीको, प्रहरी पदाधिकारीको सरुवा गराउने, गृहमन्त्रीको हेरफेर गराउने केही कुरामा छैन। बरु अझै दलहरूको बिचमा घनीभूत रूपमा संवाद गरेर तपाईँको यो अनुसन्धानलाई चाहिँ अझै कसिलो बनाएर भ्रष्टाचारको फाइललाई खोलेर जाँदै गर्दाखेरि चाहिँ भ्रष्टाचारको फाइल मात्रै होइन, फाइल खोलेर जाँदै गर्दाखेरि भ्रष्टाचारको अखाडाहरूमाथि चाहिँ बुलडोजरै चलाएर जाने खालको मनोविज्ञानका साथ राज्यले काम गर्नुपर्छ र त्यो काम गर्ने कुरामा नेपाली कांग्रेस पार्टीको पुरा समर्थन। भन्नुभयो रे भन्ने कुराको आधारमा त सभापतिले भन्नुभयो रे भन्ने आधारमा मैले जवाब दिनै मिल्दैन, दिनै हुँदैन। र आशंका नगर्नलाई म तपाईँहरूलाई के आग्रह गर्छु भने अहिले सरकारले भ्रष्टाचारको नियन्त्रण गर्नलाई खोलेका फाइलहरू खोल्दै गर्दाखेरि जे जस्ता निकायहरूले नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि अहिले गतिविधि बढेको छ, यो बढाउँदै गर्दा त्यही कांग्रेस पार्टी होइन र भने अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 तपाईँले गुगलमा सर्च गरेर हेर्नुभयो भने त्यो ऐन बनाउँदै गर्दाखेरि यही संसदबाट बनाउँदै गर्दा नेपाली कांग्रेस पार्टी थिएन र सरकारको नेतृत्वमा बहुमत लिएर भ्रष्टाचार निवारण ऐन 2059 पढेर संसदमा सुनाउँदै गरेको जो मन्त्रीजी हुनुभयो, पछि उहाँ नै पहिलोपटक त्यो केस अनुसार जेल जानुभयो, तर पढेर पेश गरेर सरकारले लिएर आएको नेपाली कांग्रेस पार्टीको सरकारले होइन र। मुलुकी अपराध संहिता 2074 को भदौ 1 गते यही संसदबाट जारी गर्दै गर्दा नेपाली कांग्रेस पार्टीले चाहिँ नेतृत्व गरेर लिएर आएर गरेको होइन र। नेपाली कांग्रेस पार्टीले भ्रष्टाचारको सन्दर्भमा कारवाही गर्नलाई जस्तो भन्नु न, तपाईँले चाहिँ कुनै पनि विषयमा press union, press council अन्तर्गतबाट, महासङ्घ अन्तर्गतबाट तपाईँ चल्दै गर्दा बनेका कानुनले तपाईँको प्रेस स्वतन्त्रतालाई सुरक्षित गरे जस्तै त्यस्तै कानुन भ्रष्टाचारका विरुद्ध एक्सन गर्नका लागि त काङ्ग्रेसकै नेतृत्वमा बनेको छ। भनेपछि ती बनेका कानुनहरूको तहत काङ्ग्रेस पनि पक्रा पर्न सक्छन्, गैर काङ्ग्रेस पनि पक्रा पर्न सक्छन्। आज विश्व प्रकाश शर्मा सांसद भएर बोल्दैछ, भोलि मेरा कुनै गतिविधि कानुनले कारवाही गर्नुपर्ने चिज देखियो भने बकाइदा कारवाहीको प्रक्रियामा जानुपर्छ। काङ्ग्रेस भनेर विश्व प्रकाश शर्माले छुट त पाउँदैन। त्यसकारणले अन्य दलका नेताहरूको सन्दर्भमा होस् या काङ्ग्रेसका नेताहरूको सन्दर्भमा होस्, भ्रष्टाचारको सन्दर्भमा हामीले गरेको निर्णयमा भ्रष्टाचारको दल, भ्रष्टाचारको धर्म, सम्प्रदाय, समुदाय केही पनि हुँदैन, त्यो केवल अपराध हुन्छ भनेर निर्णय गरेका छौँ। त्यसैले फलाना दलको पक्रा पर्नुभयो, फलाना दलको पर्नु भएन, त्यसकारण चाहिँ यो भन्नुभयो त्यो भन्नुभयो भन्ने कुरो बिल्कुलै हुँदैन। अब यदि मानिलिउँ 100 किलो सुनको प्रकरणको सन्दर्भमा उच्च स्तरीय समिति त्यो अनुसन्धान गर्न उच्च स्तरीय समिति बनाउनुपर्छ भनेर प्रतिपक्षले माग राखेको जस्तो ठ्याक्कै थियो, त्यही ठ्याक्कै माग पुरा गरेर अब सीआईबीले अनुसन्धान नगर्ने, प्रहरीले अनुसन्धान नगर्ने, उच्च स्तरीय समितिले अनुसन्धान गर्ने भन्ने निर्णय भएको भए अहिले संसदमा समय लिएर, म तपाईँले यहाँ बाहिर बोल्नै पर्दैन थियो, म संसदमा समय लिएर त्यसको विरुद्धमा बोल्थेँ। मेरो पार्टीका नेताहरू नै सामेल भएर यदि निर्णय भएको, आज म भर्खर काठमाडौँ 6-7 दिनपछि आइपुगेको छु, आइपुग्दै गर्दाखेरि संसदमा आइपुगेको छु र यदि उच्च स्तरीय समिति चाहिँ त्यही प्रकरणमा छानबिन गर्ने भनेको भए म त्यसको विरुद्धमा बोल्थेँ। किन भन्दा त्यो छानबिन गर्ने निकायले गरिरहेको छ। जस्तो मैले तपाईँहरूलाई सोधेँ भने नक्कली भुटानी शरणार्थी प्रकरणको सन्दर्भमा अनुसन्धान गर्दै गर्दा नेपाल प्रहरीले नगरेर उच्च स्तरीय छानबिन समितिले गरेको भए के हुन्थ्यो? एमालेका फलानु नेतालाई के गर्ने, काङ्ग्रेसका फलानु नेताका आयो के गर्ने भन्दाखेरि होइन हाम्रा साथीहरू हुन् भन्ने कुरा पो आउँथ्यो कि बा। प्रहरीले त त्यो गरेन। प्रहरीले त को काङ्ग्रेसको नेता, को गृहमन्त्री, को चाहिँ पूर्व उपप्रधानमन्त्री भन्ने कुरो त हेरेन नि। त्यसकारण हामीले चाहिँ गर्ने के हो भन्दा राज्यलाई चाहिँ विश्वास गर्ने थलो बनाउनु पर्यो। यदि राजनीतिक दलहरूले नै तपाईँको चाहिँ राज्यका निकायहरूलाई विश्वास गर्दैनन् भने जनताले किन विश्वास गर्ने प्रश्न उठ्थ्यो। त्यसैले आजको सहमति फेरि दोहोऱ्याएर पढ्नुहोस्, टेर्याएर पढ्नुहोस्, चारचोटि पढ्नुहोस्, सीआईबीले गरिरहेको अनुसन्धानलाई नै अगाडि बढाउने भन्ने कुरा यसमा उल्लेख छ।
गिरिबन्धु के हो यो खासमा गिरिबन्धु तपाईँले झापाले बताउनुहोस् त।
अब यसो छ, झापाको केस भनेर मैले बोल्ने, महाकालीको केस भनेर नबोल्ने भन्ने हुँदैन। र चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताको बारेमा गिरिबन्धु टी स्टेटमा जोडेर आएर मिडियामा छापिएको समाचारको आधारमा अर्को पार्टीको महामन्त्रीले केही आरोपित गरेर बोल्नु हुँदैन। इन्भेस्टिगेसन गर्ने निकायमा पुगेर इन्भेस्टिगेसन गर्नेले इन्भेस्टिगेसन गर्दै गर्दा निश्चित तथ्यको जगमा कसैलाई आरोप लगायो भने त्यो बेला मैले बोल्नु ठिक हुन्छ। नभए सम्मानित प्रमुख प्रतिपक्षी नेताको बारेमा यदि कुनै आरोप चाहिँ लागेको छ भने आरोपको आधारमा के हो उहाँले जवाब दिने फरक फरक कुरा हो।
जनतालाई आशंका भनेको त गिरिबन्धु र
त्यो चाहिँ के हो भन्दाखेरि भने एउटा कम्पनीको नाममा रहेको जग्गाको विषय हो, त्यो छानबिन गर्ने कुरा अर्कै हो। सुनको तस्करी भइरहेको तथ्य त सबलाई थाहा छ नि। भारतमा सुनको जुन माग छ र उसले जुन रूपमा आयात या आफूसँग जो उसँग छ त्यो त नपुगिरहँदै गर्दा कहाँबाट गइरहेछ सुन। हाम्रो पार्टीका नेता डाक्टर शेखर कोइरालाले उठाउँदै गर्दा संसद दलको बैठकमा अस्ति परिमाण हिसाबसहित उठाउनु भएको छ। त्यो उठाउँदै गर्दा तथ्यपूर्ण छ डाक्टर शेखर कोइरालाले राख्नुभएको। त्यो तथ्यले के भन्छ भन्दाखेरि भने सुन भारतमा जुन अभाव छ त्यो अभावलाई पूर्ति गर्ने एउटा बाटो सायद नेपाल बनिरहेको छ।
त्यसकारणले गर्दै गर्दा सुन प्रकरणको छानबिन गर्ने भन्ने कुरा त नेपालको सीआईबीले अनुसन्धान गर्दै गरेको विषय अलग हो नि त। यहाँ सीआईबीले अनुसन्धान गर्ने, अख्तियारले अनुसन्धान गर्ने, सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्ने।